मैले चाहिँ आज यो बुद्ध जयन्तीको दिनमा नेपालदेखि पाल्नुभएको हाम्रो राष्ट्रिय कलाकार धीरज राईज्यूसँग म अहिले छु। सँगसँगै चाहिँ मैले भ्लग पनि बनाउने कोसिस गर्दैछु। यस कारणले गर्दा चाहिँ हजुरले सानो
ल, अब भाइले राम्रो काम गर्नु खोज्दै हुनुहुन्छ होइन, त भ्लगबाट चाहिँ मनोरञ्जन मात्र नजाओस् होइन, देशको कुरा जाओस्, देशको पहिचान जाओस्। अनि अहिले जुन प्रकारले हामीले बुद्धको भ्रमहरू संसारबाट चिरिरहेका छौँ होइन, बुद्ध भारतमा जन्मेको भन्ने जस्तो यो भ्रमक कुराहरू छ, यस्ता कुराहरूलाई पनि चिर्दै जानुहोस्। नेपाल र नेपालीलाई, नेपालको जहाँ हामी संसारमा जहाँ बसे पनि हामी एकै हौँ भन्ने कुरालाई पनि तपाईँको भ्लगबाट जाओस् र सम्पूर्ण मलाई यहाँ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि उहाँको सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको मायाले नै उहाँ भाइ अगाडि बढ्न सक्नुहुन्छ है त।
हस्, धन्यवाद हजुरलाई।
All the best.
What's up guys, दर्शक नमस्ते, लासो फ्याफुल्जी सम्पूर्णलाई। आज पनि फेरि नयाँ भिडियो लिएर आउँदैछु र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र अहिले चाहिँ म आजको यात्रा चाहिँ मेरो किलसम्म रहेको छ, किनभने आज बुद्ध जयन्ती हो र बुद्ध जयन्तीको अवसरमा र्याली पनि छ, त्योहरू पनि म अपडेट गर्ने नै छु। अनि अहिले चाहिँ म ग्राब चढेर जाँदैछु। अगाडिबाट चाहिँ के भन्छ फिङ्गर दिइरहेको थियो बिचरा, मैले यता म आफैलाई खिचिरहेको छु नि त, अनि उसलाई खिचिराख्नु। अनि यस क्रममा चाहिँ मेरो भाइ अनि मसँगै अस्ति होइन म्युजिक भिडियो पनि हाम्रो आइसकेको छ, हेरेर साथ दिनु होला। पानीपुरी चाहियो कि चटपटी चाहियो भन्ने पनि हामी साथमा थियौँ र हाम्रो छोटो मिठो आज पनि पर्फर्मेन्स राख्ने कोसिस गरेको छौँ। साथसाथै तपाईँहरूलाई फुल्ली भिडियोको लागि चाहिँ हामी अपडेट गर्ने नै छौँ। अन the वेमा छु, त्यस कारणले गर्दा चाहिँ पहिला पानीपुरी चाहियो कि चटपटी चाहियो भने फुल भिडियो हेरिसकेपछि मात्रै हेर्नु होला एकचोटि युट्युबमा गएर। सो यो बाटो चाहिँ हामी हिँड्दैछौँ।
Saya punya tempat kan, saya Buddhis tapi juga.
मेरो दाइ हुनुहुन्छ यता।
Separuh-separuh lah.
Finally हाम्रो स्टार्ट हुँदैछ।
जान्ने।
सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ बुद्ध जयन्ती स्टार्ट नाउको लागि जाँदैछौँ।
कसले खुल्छ भनेको?
एकछिन भित्र गएर आएको भए हुन्थ्यो नि, चिसो चिसोमा यस्तो पसिना निकाल्नुभन्दा टाइम छ त।
ढोका खोलेकै छैन।
ए बुढा, जरिवाना लाग्छ, जरिवाना लाग्छ, यहाँ घाममा उभिएर।
यो हाम्रो सानो क्लिप्स चाहिँ भ्लगको लागि है त गाइज, तपाईँले हेरिरहनु भएको छ नि, अझ पनि हेर्नु होला।
हामीलाई पनि देखाउनु त, भाइरल हुनु पर्यो।
भर्खर तपाईँले राणा मगर भन्नुभयो होइन?
देखाइदिउँ न मगरको पहिचान।
मगर पहिचान।
बिना मेकअपको पहिला सुरुमा अगाडिबाट फ्ल्यासब्याक के अरे।
हामी चाहिँ अब यसो नाच्नको लागि रेडी हुँदै होइन, यो चाहिँ स्टार्टिङ हो, सुरुवात। अब सबै पहिरनमा एकछिनपछि देख्नुहुन्छ।
बिना मेकअपको कस्तो देखिँदो रहेछ अनि मेकअप पछिको कस्तो।
मेकअप त आउँदैन। यस, कल्पना थापा मगर।
राणा मगर।
होइन, राणा चाहिँ खास बुढासँग बिहा भएर राणा हो। मेरो नाग्रीतामा सबै थापा छ क्या, अनि कोही राणा कोही थापा भएर मलाई गाह्रो भयो।
ए।
त्यही भएर म थापा बनाउनु।
म जस्तै भएछ नि।
अनि वाउ वाह।
डान्सको लागि।
सानो रुम है त, को को नाच्ने हो? हामी त आउनु छ।
ए यहाँबाट पनि छिर्ने हो भित्र?
यहाँ डान्स गर्ने हो। गाइज, यो चाहिँ छिर्ने ठाउँ हो, स्टेज, स्टेज कहाँबाट हेर्नु।
यो दिनु।
मोटे कहाँ भाग्यो त अनि? मोटे।
हजुर, ए तिमी रहेछ फेरि यहाँनिर। के
गाइज, हाम्रो यहाँ बुद्ध जयन्ती स्टार्ट हुन आँटेको छ, तयारी पनि सब ठिक छ होइन। सायद देख्न सक्नुहुन्छ तयारी सबै ठाउँ भइसकेको छ।
टक्क जानुहुन्छ क्या अलिकति।
बुद्ध जयन्ती लास्टमा हो। हाम्रो चाहिँ डान्स हो, यो चाहिँ स्टेज होइन गाइज। हाम्रो यहाँ डान्सर चाहिँ यहाँनिर हुनुहुन्छ, हाई भन्नु न। त्यहाँबाट डान्स सिक्ने हो, त्यहाँबाट यहाँ लिने हो।
Spiritual way of program. We have Dhamma talk, Buddha's teaching, and meditation classes, and chanting, and other spiritual activities. And then again, this is not the merrymaking day, it's supposed to be a spiritual day. So therefore, I am very happy to see all of you are here, because our brother, he has been working very hard together with his staff to make this event successful. So, since he has been begging me, Guruji, no matter how busy, please try your best to come and guide us. So with that good intentions, so I would like to share with you just for a couple of minutes to practice meditation. Because it's for the Buddhist community, even Hindu community is one of the an important negative thing. Everything by using our mind. So that's why the great master has taught us, mind is forerunner for everything. So therefore, now since we are here, our brother has told me, please try to give them some meditation on loving kindness for few minutes. So with that good intention, now I would like to guide you for a few seconds, few minutes to the meditation on loving kindness. And therefore, please, we are going to, before we start this function, so we are just now we have played national anthem of Nepal, we have played national anthem of Malaysia. Now, before we start officially the function, we are going to cultivate ourselves. Be the mindfully, remember to sit down properly.
Shake it, shake it. साथीहरू सबैले चाहिँ हातमा ताली Shake it, clap your hands. ताली थप, ताली थप। ल सबैले है, सबैले। Shake it, shake it.
ओके, अब एउटा अन्तिम गीत हजुरको लागि, हजुरले नै भन्नुभएको गीत छ। यो गीतको बोल छ मिस्टिरियस गर्ल। हजुरको लागि एउटा अर्को डान्सिङ नम्बर। 1, 2, 3, 4, track number 6, track number 6। ल रेडी हुनुहोस् है साथीहरू। So everybody, are you ready to dance? Are you ready for Halla? Very good, let's do it. Mysterious girl, mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl, mysterious girl, oh oh, oh oh. हल्ला पुगेन, हल्ला पुगेन। सम्झेन तिमीलाई याद आउँछ, तिम्रो आउँछ मलाई, सम्झेन फेरि किन तिमीलाई, सम्झेन फेरि किन तिमीलाई याद आउँछ तिम्रो। सबैले गाउँ। Mysterious girl, mysterious girl, mysterious girl, oh oh, oh oh. हल्ला पऱ्यो, हल्ला पऱ्यो। Very good. साथीहरू, एकचोटि सबै love you. भन्न मन लाग्छ तिमीलाई I love you.
नमस्कार सर। हजुर, मेरो टी सर्ट त मैले साथीले दियो भने के गर्ने हो, साथी यही लगाएर हिँड्न नि। ल सौ सम्धि। ए खाना जन्मेकोहरू हो, खाना जन्मेकोहरू हो, ल खाना जन्मेकोहरू हो। के उतिर कार्टुन तल हुन्छ जिन गाई भिडियो ल्याएर सम्धि सलको बुद्ध जयन्ती खानपिन भनेर युट्युबमा हाल्नुपर्छ होइन? हो सम्धि। ल म रेकर्ड गर्छु ल। ल आज हाम्रो बुद्ध जयन्तीको कार्यक्रममा कार्यक्रम सके लगतै हाम्रो यहाँ खानपिनको कार्यक्रम सुरु हुन गइरहेको छ भन्नाले अब कतिपय साथीहरूले खाइसक्यो, कतिपय साथीहरूको खाँदै हुनुहुन्छ। ल सर एकदम आरामै छ।
यहाँ चाहिँ हाम्रो कार्यक्रम सकेर खानपिनको व्यवस्था हुँदैछ। यो चाहिँ हाम्रो आजको प्रोग्राम हल। यता हाम्रो लामा गुरुहरूले पूजापाठ गरेर सकिसकेका रहेछ।
कार्यक्रम भएको घोषणा गर्दछु र सबै आगन्तुकहरूलाई बाहिर खाजाको व्यवस्था गरिएको छ।
हाम्रो लामा गुरुहरू हुनुहुन्छ, आजको लामा गुरुहरू।
भएको छ भने अब र्यालीमा जानलाई बुद्धिस्ट महाविहार, यही ब्रिक्टन स्थित बुद्धिस्ट महाविहारमा जान रेडी हुनलाई अनुरोध गर्दछु। धन्यवाद। स्वयंसेवक साथीहरू, यहाँ हल हामीले छोड्ने बेला हुन लागु भएर सरसफाइको लागि खप्नुहोला।
अब हाम्रो आजको कार्यक्रम सकिएर यो हाम्रो हलहरू सरसफाइ गरेर र्यालीको लागि जाने क्रममा छौँ हामी। उहाँ हाम्रो सबिन सम्धि हुनुहुन्छ। आइ है ए नाच दियो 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 दियो। ए खै मादल खै त बज्दैन त। ए ल ल दियो दियो ल। ए दियो दियो दियो। छ्वाला सामान चाहिँ ब्याग लिँदो मैले त उभारे त बितला। सबभन्दा अगाडि मैले थाहा त उताबाट आएर। यहाँ हाम्रो सेलरोटी आजको प्रोग्रामको लागि यता सेलरोटी, यता अचार, यता खिर। यहाँ हाम्रो सुन्दर सर, यहाँ हाम्रो आस्याङ।
कन्टिन्यू हो र? कति मिनट भयो? कति मिनट दाजु भाइ?
0 घन्टा 6 मिनट।
6 मिनट तपाईँ होइन?
तल लामा आउट नि क्यान्सल कट ल। खतरा आएको छ।
भिडियो त होइन। खाना मरेकोहरू खाऊ खाऊ, खाना जन्मेकोहरू न्यु पिन रङ दुई छ भन्ने अब हिँड्यो। पत्रकार खेल्दै भन्नुभयो। खै सुभाष, ए सुभाष यार्जीमा सरर घुमाउँदा एउटा यस्तो दामी छ। भाइरल मान्छेहरू पनि छ है यतातिर। सम्झी सेल पुगेन, सेल पुगेन। शिवजी, अरे अघिको शब्द फेरि बोलाउँ न।
यहाँ पुलिस गाडीहरू पनि छ। माथितिर चाहिँ
हजुर, म खिचिदिएको अहिले। दाइ दाइ ल भन्नु आज के हो?
ल लासो फ्यापुन्जी दर्शक नमस्ते। आजको चाहिँ हामी सानो भ्लग सुरु गर्नुको साथसाथै आजको रमाइलो आजको दिन भनेको चाहिँ बुद्ध वाज बढ्ने नेपाल हाम्रो देशमा जन्मेको हो। त्यस कारणले गर्दा चाहिँ यो खुसियालीमा हामी अहिले मलेसियाको स्थित कुआलालुम्पुरमा छौँ। सँगसँगै हामी अहिले रथयात्राको सुरुवातमा यही क्रममा छौँ। सो यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भाइले मेरो लागि एकदमै सहयोग गरिदिनु भएको छ, भिडियो खिचिदिनु भएको छ।
ल यो क्लिक ओके राखौँ है।
हेलो नमस्ते, म गायक धीरज राई। अहिले तपाईँले देख्न सक्नुहुन्छ कि आज हामी मलेसियाको यस सडकमा तर जुन प्रकारले भगवान बुद्धको जन्म नेपालदेखि बाहिर, विशेष गरी भारतमा, श्रीलङ्कामा अथवा थाइल्यान्डमा भएको भनेर 12वटा भाषामा अनि 25वटा देशमा पढाइ भइरहेको कुराले हाम्रो चाहिँ राष्ट्रियता दुखेको छ। त्यो the birth place of Lord Buddha is Nepal भनेर, भगवान बुद्ध जन्मिनु भएको देश नेपाल हो भनेर हामीले यो आवाजलाई चाहिँ अगाडि बढाउनको लागि हामी र्यालीमा आइसकेको छौँ।
अहिले भने यहाँ फोटो सेसन चलिरहेको छ धीरज दाईसँग। सो फोटो सेसन सकिसकेपछि हामी फेरि पनि तपाईँहरूलाई फेरि जानकारी दिने नै छौँ एकैछिनमा। मेरो चाहिँ गरिदिनु भन्नु न। सर हाल्दैन कपिराइट आयो हो त, पछि मुक्ति बोल्दैन।
ए तेरि हाम्रो दाइ बेला बेलामा कहाँ कहाँ हराउनुहुन्छ यार।
आउनु ल फेरि, धेरै दिनपछि हाम्रो भेट भएको छ।
ल ल ल,
सो छोटो मिठो भेटघाट। म के छु ल। अहिले मसँग रहेर
तपाईँलाई फोटो खिच्छु म, तपाईँलाई कसैले खिचेको छैन होला।
भिडियो हेरेर साथ दिनुहुने तपाईँहरूलाई फेरि पनि स्वागत छ।
ए तेरिका म यस्तो हरामी निकाली तपाईँले विश्वास पनि गर्नुहुन्न।
हाम्रो देशको शान भगवान गौतम बुद्ध बौद्ध स्तूपलाई लोरीमाथि सजाएर हामीले गर्वका साथ Buddha was born in Nepal भन्दै अबको 7 बजेदेखि राति 12 बजीसम्म पैदल यात्रा गर्नेछौँ।
हेर्नु ल, कस्तो वाइट आयो।
र हरेक वर्ष चाहिँ यसपालि पनि बौद्धावलम्बीहरूले विभिन्न देशबाट प्रतिनिधित्व गर्दै लाइनबद्ध रूपमा आफ्नो देशको नामसहित बुद्धिज्म कम्युनिटी मेरो र मेरा यो भिडियोमा देख्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
सेटिङमा बिगार्नु भएछ कि के हो?
So music and song background बजिरहेको कारणले कपिराइट लाग्न सक्ने हुने चाहिँ साउन्डलाई मैले क्लियरली रेकर्ड गरेको छैन, त्यसमा म क्षमा चाहन्छु। अन्त्यसम्म हेरिदिनु होला। हस् त, धन्यवाद। थुजेछे। पोहोर साल पनि भेट भएको थियो हाम्रो। हो, यसपालि पनि मैले सानो ल दाइसँग छोटो मिठो
त्यो चाहिँ कहाँ गयो?
तपाईँको सधैँ भेट हुन्छ प्रोग्रामतिर, हरेक ठाउँमा त भेट भइरहन्छ। बोलचाल भयो भने अब सबैजना भेट त्यही त हो नि। है सम्झेले भेट त हालो जेमा। ठिकै छ।
स्टार्ट। आउनु गाउनु। ओहो
ऱ्यारङ जानुहुन्छ हजुर?
यो हाम्रो
नाच्दा नाच्दा थाकिसक्यो, अब फेरि एकछिनपछि आउनु।
ए घर कहाँ हो?
ल ल यहाँ
ल सब्सक्राइब चाहियो, ए बनाउनु पर्यो होइन?
ल ल ल ल ल त्यहाँ गएर नाच्नु,
ए त्यहाँ गएर नाच्नु म, यत्रो मान्छेलाई किचेर मार्छ।
बुढो जानु मात्र जान।
झोला छ मेरो त यता र। ल ल ल ल तपाईँ
ल
ल ल ल ल ल
दीप जलाउनु पनि भयो। डोलेका चाहिँ यता हाम्रो सबै।
है सुमन भर्खरै छ, अगाडि पुग्यो।
ए मामा के छ मामा?
के छ मामा? मामा के छ मामा? भ्लगमा छ है हामी।
मर्स्याङ्दी ल ल, हाम्रो त माइक मुखमै छैन,
मुखमै छ नि हाम्रो त। धेरैजना उपस्थित हुनुभएको छ। नेपाल मात्र नभइकन नेपाल, हरेक देशबाट चाहिँ
क्यामेराबाट राम्रो आउँछ। ल बोल्नु त।
दर्शन नमस्ते सम्पूर्णलाई। फेरि पनि यहाँ हामी रथ यात्राको क्रममा रथ अगाडि अगाडि हामी पछाडि पछाडि छौँ। सो यसै क्रममा शान्तिपूर्णसँगै हाम्रो ठुलो यात्रा क्रममा छौँ। यो राउन्डिङ कार्यक्रम छ अहिले चाहिँ।
यो पछाडि हो, यो पछाडि चाहिँ धेरै धेरै ठाउँको मान्छेहरू आइराखेका छन्। फर्स्ट चाहिँ नेपाल छ नि त होइन, त्यही भएर नेपालको नारा
यहाँ नेपालीको रथ यात्रा अगाडि छ, साथसाथै बङ्गलादेश, इन्डिया, थाइल्यान्ड हरेक देशको चाहिँ आफ्नो नेतृत्वबाट चाहिँ अगाडि बढ्दैछ यो।
त्यही भएर यतातिर त कस्तो सबैजनाले हेरिरहेको रहेछ, च्वाक च्वाक मान्छेहरू पाइँदो रहेछ होइन त।
एकदम एकदम साथमा मेरो भाइले एकदमै सपोर्ट गरिरहनु भएको छ क्यामेरा लिएर होइन। म बिजी भए पनि भाइले खिचिदिनु भएको छ।
ए सबै हात उठाउ हात उठाउ।
ओ माने पेमा हुँ माने पेमा
तर यो केटीले चाहिँ मलाई नै हेर्दो रहेछ दाइ, यो पछाडिको केटी। मलाई त च्वाक च्वाक मलाई मन पऱ्यो कि के हो यार यो केटीले।
होइन, खालि केटी हेर्ने होइन नि त। आजको दिन त मन शान्ति पर्नु साथ तिमी बजारमा आएको जस्तो गर्नु नगर्न भाइ।
ओहो दाइ, welcome back to my life.
यसरी सबैजना देखाउन। ओके, त्यसरी
Hi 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 hi.
माथि ठोकेलो नि भाइ, सबैले देखाउनु। ए कहाँ तल माथि देखाएर
हामी चाहिँ रातिको 8 बजीतिर जाँदैछौँ होइन, रथ लगाएर। सो फाइनली पुगिराखेको छैन, धेरै मान्छेहरूले हेरिराख्नु भएको छ हाम्रो नेपालको यो बुद्ध के पो थियो त फेरि बिर्सेँ। जाडो भए हो कि गर्मी भए हो पत्तै पाएको छैन, पसिना मात्रै आइरहेको छ। के गरौँ के गरौँ भइरहेको छ। सो गाइस हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ जसरी भए पनि एकचोटि चाहिँ
सब्सक्राइब होइन कि भाइ, सब्सक्राइब भनौँ न।
Subscribe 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 चाहिँ Subscribe चाहिँ जसरी पनि गर्नुपर्छ गाइस।
subscribe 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 subscribe.
यत्रो तपाईँहरूकै लागि भनेर नयाँ नयाँ ठाउँमा गएर हामीले यस्तो खिचिराखेका छौँ। अब लाइक कमाउने भए त हामी टिकटक बनाइहाल्थ्यौँ नि, यस्तो दृश्यहरू खिच्दैन थियौँ कि। त्यही भएर तपाईँहरूको लागि यस्तो होइन लिएर आएको छौँ कि बौद्धमा, ए बौद्ध होइन, गौतम बुद्ध, गौतम बुद्धको।
गौतम बुद्धको शान्तिको यात्रामा, शान्तिको क्रममा बुद्धं शरणं गच्छामि, धम्मं शरणं
र यो साइडमा हुनुहुन्छ हाम्रो बुद्ध, देखाइदिनु त एकचोटि। ल म अगाडि जान्छु।
हो मानी तिमी हो, हो मानी तिमी।
ल भाइ,
दाइ कस्तो च्वाक केटी यार, यहाँ खिच्नु न। ए खिचेन, यस्तो च्वाक केटीसँग भेट्दाखेरि दाइले खिच्दै खिचेन। पानी खानुहुन्छ दाइ? नत्र म ल्याएर दिइहाल्छु।
दिन्छ यहाँ पानी बाटोमा।
राम्रो आउँछ। अनि यसरी गर्दा नि हुन्छ कि आफैले।
भाइले गर्छ।
मैले गरिहाल्छु। त्यो मेरो अर्को दाइ खोइ त्यो दाइ त कहाँ गयो? मलाई माया गर्दैन। त्यो दाइ कहाँ जानुभयो?
हजुर।
नाइटमा खिच्छु है एउटा। नाइट।
त्यस्तो भएन नि, खुट्टा त मेरो दुखिरहेको थियो नि, मेरो लागि ठाउँ छैन। के गर्नु गाह्रो छ।
यो नाइटको अर्को।
सरजी
हजुर सर, नमस्कार। म बनाउँछु एकछिन। हाई, नमस्ते सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हामी नेपालीहरूमा एकदम खुसी लागिरहेको छ आज बुद्ध जयन्तीको दिनमा। बुद्ध जयन्तीको दिनमा यसरी हामी यहाँ चाहिँ मलेसियामा अहिले हामी यो ब्रिक ठाउँमा छौँ। यसरी एउटा आफ्नो देशको शान, हाम्रो गौतम बुद्ध, विश्वको एउटा शान्तिको प्रतीक र हाम्रो चाहिँ एउटा देशमा जन्मिनु भएको Gautam Buddha, Buddha was born in Nepal. So वर्षमा एकचोटि हाम्रो ठुलो एउटा चाहिँ यो एउटा ठुलो पर्व हो, जहाँ चाहिँ मलेसियाको यो सहरमा हामी यसरी हजारौँ मान्छेको बिचमा नेपालको झन्डा फहराउँदै हामी यसरी चाहिँ हिँडिरहेको छौँ र्यालीमा। सो यो चाहिँ हामी सबै नेपालीको अत्यन्तै गर्विलो विषयवस्तु हो र हामीले बुद्धको सन्देशलाई संसारभरि पुऱ्याउँ र हामीले चाहिँ हाम्रोलाई माया गर्न सिकौँ। हाम्रो एउटा चाहिँ देशमा भइरहेको धर्म परिवर्तन लगायतका कुराहरूलाई न्यूनीकरण गर्नको लागि पनि हामीले भगवान् बुद्धको उपदेश र बुद्धको बारेमा हामीले सबैलाई ज्ञान दिन आवश्यक छ। त्यसको लागि चाहिँ सबैजना नेपालीहरू एकबद्ध भएर हामीले हाम्रोलाई नचिन्दा आज हामी विदेशमा एउटा अप्ठ्यारो अवस्थामा छौँ भने हामीले हाम्रो चिन्नु पऱ्यो। हाम्रो देशमा शान्तिको प्रतीक गौतम बुद्ध जन्मिनु भएको छ, तर हामी देउता खोज्न अन्त धाइरहेको छौँ, भगवान् खोज्न अन्त धाइरहेको छौँ। सो हामीले हाम्रोलाई मात्र चिन्न सक्यौँ भने हामी संसारमा एकदम सफल बन्न सक्छौँ। आज माउन्ट एभरेस्टको देश, गौतम बुद्धको देश, होइन, वीर गोर्खालीको देश हो। हामीसँग धेरै पर्याप्त कुराहरू छन् जो चाहिँ विश्व सामु हामी नेपालीले चिनाउन सक्छौँ। Thank you. ल, अनि हेलमेट चाहिन्न?
देश तथा विदेशमा रहनुभएका महानुभावहरूलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दछु।
चाहिन्न होला।
पानी
भागिहाल्ने, यो त भयो, बोल्दा बोल्दै
भागिहाल्दिएको। So welcome to my back to my channel once again subscribe गरिदिनु होला मेरो।
सब्सक्राइब गरिदिनु होला।
देश तथा विदेशमा रहनुभएका मेरा प्यारा प्यारा दाईहरू, म दिदीहरू त भन्दिनँ, दाईहरू नै हो, तर सब्सक्राइब चाहिँ जसरी पनि गर्नु पर्यो क्या
यो मलेसिया स्थित कुआलालम्पुर भन्ने ठाउँमा छौँ।
दाई।
यस क्रममा चाहिँ धेरै यसबाट चाहिँ रथयात्रा कार्यक्रम हुँदैछ, चल्दैछ। यसै क्रममा
मलाई त खिच्नु हुन त तपाईँले एकचोटि मलाई पनि खिच्नु त दाई।
तिमीलाई त खतरा के छ भने सबैले नमो नमो गर्दैछ, नमो नमो शान्ति नमो भन्दैछ। शान्तिको यात्रा हामी शान्तिको पैदल यात्रा गर्दैछौँ। सो
म चाहिँ यहाँबाट रहनुभएका सम्पूर्ण मानिसहरू,
सम्पूर्णलाई यस क्रममा भाइ आउन छिटो।
यहाँ चाहिँ यस्तो चकचक केटीहरू पाइन्छ हो। देख्न सक्नुभयो नि, मैले अब यहाँ चकचक केटीहरू पुरै मस्त मस्त लागेको होइन। बाहिरमा त यत्रो राम्रो राम्रो केटीहरू, म सिधै ओपनली किस खान्छु। अब चाहिँ म सिधै डाइरेक्ट डाइरेक्ट, अब रोकेर काम छैन, सिधै। त्यो मामाहरू चाहिँ यहाँनिर छ हो, यो मामाहरू यहाँनिर यस्तो यस्तो गर्छन् होइन। मामाहरू भनेको त्यही हो। म यहाँ एक्लै छु अहिले, म कहाँ आइपुगेँ त्यो पनि थाहा छैन। म कलेजबाट आएको हो, मेरो ब्याग पनि साइडमै छ, यी यहाँनिर छ होइन। यस्तो यस्तो बोजूहरू पनि पाइन्छ होइन साथी। यो चाहिँ यो ठुलो ठुलो यो अर्को हो, तर हाम्रो नेपालको चाहिँ कहाँ गयो कहाँ गयो थाहा भएन। सो गाइस देख्न सक्नुहुन्छ यतातिर हेर्नु है, यस्तो राम्री राम्री केटीहरू होइन। अह तिमीहरू आयो भने त चान्स पाउनै छोड्छौ केटा। अब म जस्तो भने त बोक्यादारी हो नि त। ला अघिदेखि बोलिराखेको हुनु हुँदैन रहेछ, यस्तो यस्तो केटीलाई नि बाज दिँदैन कि।
भाइ तिमी के बोल्दैछौ? रेकर्ड भइरहेछ है।
ए तपाईँलाई मेरो एउटा रेकर्ड गर्छ
आउनु भाइ छिटो आउनु। फाइनली गाइड फेरि पनि हामी साथीहरू सम्झिहरूसँग भेट भयो। माइबाला माइबाला मलाई गाई आधा घन्टाको बाटो हिँडेर यार गाडी जाम यार, तर भेट्यो है।
दाइ। ऊ त्यो केटी त कसम यार यति यति लुगा लाएको छ यार।
यत्रो खालि केटीकै हेर्छ यसले। के के तपाईँ बजिने गाई छु यार, के पारेको तिम्रो यार, तिमीले के बुझेन क्या?
गाई माया यता लाबा मुला तिरी खाऊ।
हामीको छोराले भयो भने भनेको।
मलाई चाहिँ त्यो पानीले हान्दैन, यस्तो गर्मी भएको छ। केटीलाई कहिले नि लाग्दैन भन्छ, साँच्ची नै हो कि के हो, लाग्दै लाग्दैन त्यो पानी अघिदेखि फालिरहेको छ।
हो है, पानी त पानी हो कि फ्याँक्छ होला नि। हामी त साइड साइडमा गएर भिडियो खिच्नुपर्छ क्या।
अनि कहाँ यता यता हिँडेको त हामी आउट साइड गोइङ गो आउट साइड।
आऊ है,
आउनु न बाहिर।
आउन, यहाँ पानी फ्याँक्छ कि हामीलाई पनि,
यो लाग्दै लाग्दैन,
हामीलाई यहाँ लाग्छ भनेर के वास्तवमा।
हान्यो हान्यो। यो एक थोपा दुई थोपाले भेट्यो।
ना साइड भिडियो खिच्ला सम्झि ल, ना साइड साइड भिडियो खिच्ला ल। ओइ ओइ के के शिवराम पासपोर्ट फेरि यहाँ।
हाई। Sorry, sorry. ए, रूपजी, यहाँ। ओहो। ल, बस। ल। पसिना पसिना छ यार।
कतिखेर आएको?
ल, भर्खरै यहाँ आउनु त अघि नै आएको, अनि पछाडि थियौँ क्या। ए, तेरिका। ङाम चु यार झिङ्गन छोङ्गी हवा। म चाहिँ सानो भिडियो खिचिरहेको थिएँ क्या। ल्याम्म लाएर भेट भयो होला। आइयो।
तेल ल। हजुर यो हुन्छ। होइन होइन, हामी एउटै हो, अहिले दिन्छ नि त हामी। तेजी ङाइ वान चुपट ज्यागो। दलमा ङाइ खात होइन, मान्छे सुत्छ कसले बोक्यो 18,000 त्यो पनि देखाएको। यो खुल्ली छ नि त माथि, त्यो कोदेखि तल छ, तल खेतदेखि माथि छ। ए तपाईँहरू फेरि दामी देखेको छ दुई मात्रै। हेलमेट खोइ।
इनफ।
ताजी ताजी। गाइस, हामी लास्टली।